गाइस नमस्ते, आज म तपाईहरुले एचपीभी खोप लगाइसकेपछि त्यो एचपीभी खोपको विवरणलाई EHMIS मा कसरी इन्ट्री गर्ने, कसरी रेकर्ड गर्ने भनेर म तपाईलाई सिकाउँछु। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो EHMIS ID खोल्नुहोस्, त्यो थाहा छ होला। त्यसपछि तपाई यो गृह पृष्ठभन्दा मुनिको साइडमा, सर स्क्रोल गर्दै आउनुहोस्। तल आउनुभयो भने तपाईले देख्न सक्नुहुन्छ अन्य रजिस्टर है। तपाईले जुम गरेर देखाऊँ, यो अन्य रजिस्टर भनेर देख्नुहुन्छ। यो अन्य रजिस्टरको यो एरोमा तपाईले क्लिक गर्नुभयो भने मुनिपट्टि थप रजिस्टर खोल्छ। त्यो थप रजिस्टरमा विभिन्न रजिस्टर छन् जुन तपाईले हेरेर थाहा पाउन सक्नुहुन्छ। मुनिपट्टि आउनुभयो भने तपाईले देख्नुहुन्छ एचपीभी खोप रजिस्टर, यसमा क्लिक गर्नुहोस्। एचपीभी खोप रजिस्टरमा क्लिक गरिसके पछाडि ओके एचपीभी सेवा रजिस्टर भनेर देख्नुहुन्छ। यो एचपीभी सेवा रजिस्टरमा आइसकेपछि यो नयाँ रेकर्डमा क्लिक गर्नुभयो भने यो नयाँ रेकर्डमा क्लिक गर्दाखेरि चाहिँ तपाईले यहाँ देख्नुहुन्छ विभिन्न डिटेल मागेको छ। विभिन्न डिटेलमध्ये मूल दर्ता छ भने हाल्नुहोस्, नत्र परेन। सेवा दर्ता नम्बर अटोमेटिक आउँछ। किशोरीको नाम हाल्नुहोस्, थर हाल्नुहोस्, जाति कोड हाल्नुहोस्, त्यसपछि जन्ममिति हाल्नुहोस्, त्यसपछि रोजगारीका छ भने के हाल्नुहोस्, आमा बाबुको नाम हाल्नुहोस्, थर हाल्नुहोस्, ठेगाना अटोमेटिक आइहाल्छ। अनि वडा नम्बर हाल्नुहोस्, अनि गाउँटोला हाल्नुहोस् र सम्पर्क नम्बर हाल्नुहोस्। यो हालिसकेपछि तपाईँले एचपीभी खोप लागेको मिति कहिले हो त्यो मितिमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि लसी समूहमा क्लिक गर्नुहोस्। त्यसपछि खोप दिएको स्थानमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँले विद्यालयको नाम पनि लेख्न सक्नुहुन्छ। सबमिट गर्नुहोस्। सबमिट गरेपछि तपाईँको यो के भयो, रेकर्ड भइसक्यो। यसरी तपाईँले प्रत्येक व्यक्तिको चाहिँ नयाँ रेकर्डमा क्लिक गर्दै थप्दै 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 जान सक्नुहुन्छ। अब यति गरिसकेपछि कतिजनाले खोप लाउनु भयो त्यसको रिपोर्ट चाहिँ खोपमा देखिन्छ। सबभन्दा पहिला रिपोर्ट हेरौँ हामी, रिपोर्ट आयो कि आएन। खोप मासिक प्रतिवेदनमा तपाईँले क्लिक गर्नुभयो भने खोप कार्यक्रम छ। खोप कार्यक्रममा तपाईँ जुन महिना लाउनु भयो त्यही महिनादेखि त्यही महिनाको मिति चुज गर्नुभयो भने चाहिँ रिपोर्ट हेर्नुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको खोपको रिपोर्ट देखिन्छ। खोपको रिपोर्टको अलि यतापट्टि आउनुभयो भने यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ एचपीभी खोप कार्यक्रम हो। यो एचपीभी खोप कार्यक्रममा एकजना खोप लगाइयो, एकजना एक डोज खर्च भयो, -1मा फरक खोप आयो। किन आयो भने मैले खोपको प्राप्त खर्च हालेको छैन, त्यही भएर आएको हो। अब यो माइनसलाई हटाउन लागि मैले खोपको खर्च र प्राप्त विवरण हाल्नुपर्छ। यसको लागि कहाँ जानु पर्यो, म फेरि जाने भनेको यही रजिस्टर, कुन रजिस्टर, बालबालिका खोप सेवा। बालबालिका खोप सेवामा क्लिक गरिसकेपछि तपाईँले कुन महिनामा लाउनु भयो त्यो महिनाको, त्यही महिनाको माघ महिनामा हो, माघ महिनाको अन्तिम केन्द्र ओपन गर्नुहोस्। अन्तिम केन्द्र ओपन गरिसके पछाडि तपाईँ तल आउनुभयो भने यो तलपट्टि खोपको प्राप्त खर्च छ, भ्याक्सिन प्राप्त खर्च तथा खेर गएको विवरण डोजमा भनेको छ है, डोजमा लेख्नु पर्यो। यसको लागि अब यो केन्द्रको यो एडिट बटनमा क्लिक गर्नुहोस्, डिलिट होइन है, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसके पछाडि तपाईँ तल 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 आउनुभयो भने यहाँ एउटा एचपीभी खोप छ। एचपीभी खोप कति प्राप्त भयो, तपाईँले प्राप्त गरेको सङ्ख्या लेख्नुहोस्। ओके, मैले मानौ 2 लिएँ। अब तपाईँले कति लाउनु भयो खर्च अटोमेटिक आउँछ र फिर्ता अटोमेटिक आउँछ। ओके, यो मैले 2 प्राप्त गरेँ, 2 फिर्ता देखाएँ, यो किन देखाएँ भनेर आत्तिनु पर्दैन, यो सिस्टमले पछि अटोमेटिक रिड गर्छ। यसलाई सबमिट गरिदिएर अब मैले फेरि रिपोर्ट हेर्नु पऱ्यो, मिल्यो कि मिलेन थाहा पाउनु पऱ्यो नि होइन। मिल्यो कि मिलेन हेर्नको लागि रिपोर्ट हेर्नको लागि मासिक प्रतिवेदनमा आउनु पऱ्यो, खोप कार्यक्रम क्लिक गर्नु पऱ्यो, अनि रिपोर्ट हेर्नुहोस्मा क्लिक गरेँ भने चाहिँ अब यहाँ एचपीभी खोप मैले लाएँ, यो एकजना मान्छे एसएसएस अलालाई मैले प्राप्त गरेको खोप 2 डोज, मैले खोप लाएँ 1 डोज, 1 डोज फिर्ता अटोमेटिक आयो। अहिले मिलाएको थिएन, अब रिपोर्टमा यहाँ मिल्यो, त्यहाँ मिलेन भनेर आत्तिनु पर्दैन, रिपोर्टमा मिल्छ। ओके है, अब तपाईँले भ्याक्सिन कति प्राप्त हो, प्राप्त हालिदियो भने खर्च अटोमेटिक घटाएर यसले बाँकी फिर्ता गरिदिन्छ। तपाईँ don't worry. Okay, तपाईँले भिडियो कस्तो लाग्यो, मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। Thank you so much.